दर्शक महानुभावहरू, म आज यस भिडियोमा, यस एपिसोडमा माननीय राजेन्द्र लिङ्देनको जन्मकुण्डलीको र उहाँको ग्रह गोचर र भविष्यको बारेमा अनि राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य र सनातन हिन्दू धर्म र राज संस्थाको बारेमा केही यहाँहरूलाई जानकारी दिन गइराखेको छु। र यो राजेन्द्र लिङ्देनको कुण्डलीको बाह्रै भावको मैले व्याख्या गर्नेछु छोटकरीमा र तपाईहरूलाई अति महत्त्वपूर्ण छ हामी सबैको लागि यो भिडियो सबै जनजनसम्म पुर्याउनु होला माननीय राजेन्द्र लिङ्देनको भविष्यवाणीको।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी, तपाईहरूको चित परिचित अनुहार। आज आएको छु एउटा फरक प्रसङ्ग, महत्त्वपूर्ण प्रसङ्गलाई लिएर। अब हाम्रो देशमा के धार्मिक राजनीति होला अथवा राजनीतिमा धर्मले प्रवेश पाउला? सडकमा त छ, जनजनमा छ, जनभावनामा छ। हिन्दू धर्म अथवा सनातन हिन्दू धर्म नाश नभए हुन्थ्यो, क्षय नभए हुन्थ्यो र राजनीतिले यसलाई धर्मनिरपेक्ष नबनाइदिए हुन्थ्यो। निरअपेक्षा भनेको आशा नगर्नु, विश्वास नगर्नु र नचाहनु, अपेक्षा नगर्नु भन्ने हो। कसैले पनि, कुनै पनि नागरिक, कुनै पनि व्यक्ति धर्मबाट वञ्चित हुन सक्दैन। अनास्था राख्न सक्दछ, नास्तिक बन्न सक्दछ, तर धर्म कोही व्यक्ति हुन सक्दछ, तर धर्मप्रति, भगवानप्रति र भाग्यप्रति सबैले अपेक्षा गरेका हुन्छन्। केही वर्षदेखि हाम्रो देशमा हिन्दूको कुलमा, हिन्दू परिवारमा, हिन्दू सनातन धर्मको समाज र परिवार कुलमा जन्मेर धर्मलाई धरौटी राखेर, धर्मलाई बेचेर, धर्ममाथि बार्गेनिङ गरेर राजनीति गर्ने तत्त्वहरू निकै हाबी भएका छन्। हिन्दू धर्म दिन प्रतिदिन धर्म, संस्कार, संस्कृति क्षय हुँदैछ र यो धर्मको राजनीतिले हरेक जनमानसमा, हिन्दू जगतमा र सम्पूर्ण नेपालीमा हिन्दू हाम्रो सनातनप्रति विश्वास राख्ने, वैदिक सनातनप्रति विश्वास राख्ने तपाईँ, हामी र सबै नागरिकमा यसले कहीँ न कहीँ चोट र आघात पुर्याइराखेको छ र हामीले त्यो सबैले त्यो महसुस गरेका छौँ। अर्कातिर हाम्रो 250 वर्षको इतिहासको धरोहर बोकेको राजसंस्था आज बिल्कुलै मृततुल्य अथवा राजसंस्था नै छैन यो देशमा, अवसान भइसकेको अवस्था छ, त्यहाँ पुर्याएका छन्, अवशेष छ, अवसान करिब भइसकेको छ, अवशेष बाँकी छ। के राजतन्त्रले अब राजतन्त्रले नभएर राजसंस्थाले स्पेस पाउला? मैले भनिआएको छु, राजतन्त्र पुनः राजा उही शक्तिमा आएर रुल आउट गर्ने अथवा शासन गर्ने प्रणाली अब नेपालमा आउने छैन भनेर मैले भनेको छु। तर के राजसंस्थाले स्पेस पाउला, स्थान पाउला? त्यो ऐतिहासिक धरोहर बोकेको नेपाल एकीकरण गर्नदेखि लिएर आएर आजसम्म पनि, केही वर्ष पहिलासम्म पनि यो देशलाई शासन गरेको कैयौँ ऐतिहासिक दस्तावेजहरू बनाएको र यो देशसँग अभिन्न रूपमा जो चाहिँ यो देशको इतिहाससँग भिन्न हुन नसक्ने इतिहास बोकेको राजसंस्था, अलग हुन नसक्ने राजसंस्था अब के सदाको लागि बिदा भएको हो या पुनः त्यसले कुनै स्थान र स्पेस पाउला त? यसै सन्दर्भमा आज म केही चर्चा गर्न गइराखेको छु र पछिल्लो चरण राजसंस्था र हिन्दू धर्मको वकालत गर्दै आएको अथवा एजेन्डा बोकेको एउटा राष्ट्रिय पार्टी, राजनीतिक पार्टीमा चाहिँ केही चेन्जिङ आएको छ, नेतृत्वमा परिवर्तन आएको छ र यसका अध्यक्ष कमल थापाले निकै लामो वर्षदेखि यो पार्टीलाई आफ्नो एक प्रकारले बपौती जस्तो सम्झिएर उहाँले आफ्नो पन्जामा जकडी राख्नु भएको थियो र उहाँले भरपूर अवसरहरू यस अवधिमा कालखण्डमा उहाँले जताबाट पनि लाभै लाभ उठाउनु भयो, तर पार्टीको अस्तित्व चाहिँ नामेट बनाउनु भएको थियो। उहाँले कहाँ 22 सिट भएको राप्रपा आएर एक सिटमा सीमित भएको थियो र सबै हिन्दूहरूले, सनातनीहरूले कहीँ न कहीँ हाम्रो आवाजलाई मुखरित गर्ने अथवा बुलन्द गर्ने एउटा पार्टी त कमसेकम छ अथवा हिन्दुत्वको भावनालाई बोकेको एउटा पार्टी त जीवित छ देशमा भनेर केही आशा अपेक्षा गरेका थिए। तर उहाँको अकर्मण्यता र अवसरवादले त्यो पार्टीको करिब अवसान भइसकेको अवस्था थियो, अवशेष मात्रै बाँकी थियो। जसरी राजसंस्थाको अवसान भएर पनि अवशेष बाँकी राजपरिवारको चाहिँ केही सदस्यहरू छन् र अवशेष बाँकी छ, त्यसैगरी राप्रपाको पनि त्यही दुर्दशा थियो र अवशेषको रूपमा मान्य राजेन्द्र लिङ्गदेनजी एउटा सिट जितेर कमसेकम पार्लियामेन्टमा अथवा सरकारमा आफ्नो आवाजलाई राखिराख्नु भएको थियो, आफ्नो एजेन्डालाई राखिराख्नु भएको थियो, निडर निर्भीक भएर अवशेषको रूपमा। अब त्यही व्यक्ति, त्यही राजेन्द्र लिङ्गदेन एउटै शेर भएर पनि जङ्गलमा आफ्नो हुङ्कार जसले जङ्गलमा, अँध्यारो जङ्गलमा, सबैतिरबाट घेरिएको जङ्गलमा, शत्रुहरूको बिचमा अथवा विरोधीहरूको बिचमा पनि आफ्नो आवाजलाई निरन्तर बुलन्द बनाएर राखिराख्नु भएको थियो र अवशेषलाई बचाइराख्नु भएको थियो। त्यही व्यक्तित्वको हातमा अब राप्रपाको हिन्दुत्व र हिन्दू धर्म, हिन्दू सनातन वैदिक धर्म र राज संस्थाको एजेन्डा बोकेको अवशेषको रूपमा हुनुहुन्थ्यो। उहाँको हातमा नै अब त्यो नेतृत्व, त्यो पार्टीको नेतृत्व गएको छ। यो एउटा हामी सबैको लागि सुखद लागेको छ, सुखानुभूति भएको छ। अब कस्तो छ त राजेन्द्र लिङ्गदेनको कुण्डली? राजेन्द्र लिङ्गदेनको कुण्डली कस्तो छ? मैले पछिल्लो भिडियोमा राप्रपाको अब काँचुली फेर्नेछ, राप्रपाको स्थिति अब जाग्नेछ भनेर मैले पछिल्लो भिडियोमा यो जानकारी यहाँहरूलाई गराएको थिएँ। अब यो सङ्केत चाहिँ दिनभरिको सङ्केत मर्निङले गर्छ, दिनभरिको लक्षण शुभ अशुभ लक्षण बिहानले दिन्छ भनेर भने जस्तै अब जुन कुरो मैले पछिल्लो एपिसोडमा भनेको थिएँ, राप्रपा केही माथि आउनेछ भनेर मैले भनेको थिएँ साङ्केतिक रूपमा, र यो राजेन्द्र लिङ्गदेनको विजयले निश्चित रूपमा समग्र हिन्दू जगतलाई र हामी सबै सनातनी हिन्दू नेपालीहरूको लागि केही आशाको किरणहरू अवश्य जगाएको छ। र यसरी नै केही धार्मिक पार्टीहरू दर्ता हुने क्रममा छन् जसले धर्मको एजेन्डालाई उठाउनेछ, सनातनको एजेन्डालाई उठाउनेछ र त्यसै गरी केही दर्ता भएका पार्टीहरू जसले सनातनको र राजसंस्थाको वकालत गरिराखेको छ। अब के राजेन्द्र लिङ्गदेनले उहाँहरू सबैलाई समेटेर एकीकृत गरेर यो नेपालीहरूको मर्मलाई चाहिँ सम्बोधन गर्ने गरेर तपाईँ हामी सबैको चाहनालाई चाहिँ उहाँले समेटेर हिन्दू राष्ट्रको एजेन्डालाई अगाडि लैजानुहोला। के उहाँ सफल हुनुहोला? उहाँको कुण्डली कस्तो छ? उहाँको कुण्डलीले कस्तो भन्दछ? के भन्दछ? कुण्डली कस्तो छ र कुण्डलीले के भनेको छ? कतिन्जेलसम्म उहाँको यो अवस्था राम्रो रहनेछ वा कस्तो छ? यो भिडियोमा म राख्न गइराखेको छु। मान्य राजेन्द्र लिङ्गदेनको कुण्डली मैले पाएको इन्फर्मेसन, उहाँको बर्थ इन्फर्मेसन 2022 साल भदौ 22 गते मङ्गलबार बिहान 6 बजेको करिब जन्मलाई लिएर मैले प्रिडिक्सन गर्न गइराखेको छु। यस भिडियोमा मान्य राजेन्द्र लिङ्गदेनको बारेमा ध्यानसँग भिडियो अन्तिमसम्म हेर्नुहोला। चित्त बुझ्यो र मन पर्यो भने अवश्य सेयर गर्नुहोला। नयाँ दर्शकहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर यो च्यानलसँग जोडिनुहोला। यो मेरो अनुरोध हो तपाईँहरूसँग। दर्शक महानुभावहरू, अब राजेन्द्र लिङ्गदेनजीको यो जुन मैले जन्ममिति, जन्म डिटेल यहाँहरूलाई भने, यो अनुसार उहाँको कुम्भ राशि, मकर राशि उहाँको रहेको छ। जबाट नाम निस्किन्छ।
मकर राशिमा अहिले शनिदेवले सस्नाम गरेको राजयोग बनाइराखेका छन् र उहाँको जुन छ यो जुन मकर राशि उहाँको रहेको छ, यहीँ शनिदेव रहेका छन्, प्रबल छ। मैले केपी ओलीजीको हारे पनि जित हुन्छ भनेर भनेको थिएँ, देख्नुभयो पछिल्लो महाधिवेशनमा केपीजी शक्तिशाली भएर आउनुभयो पार्टीमा, कि यो शनिको उपहार हो, उहाँको राशिमा सस्नाम गरेको राजयोग छ। त्यसै गरी राजेन्द्र लिङ्देनजीको पनि सस्नाम गरेको राजयोगको लाभ उहाँले उठाइराख्नु भएको छ र 2025 सम्म नै उहाँको पनि यो राजयोग रहनेछ र शनिले उहाँलाई भरपुर बल दिनेछ। शनि राज्यको कारक पनि हो। अनि त्यसै गरी उहाँको सिंह लग्न रहेको छ। दर्शक महानुभावहरू, भदौमा जन्मिनु भएको छ, बिहानको सूर्य उदयको साथमा जन्मिनु भएको छ र सिंह लगनमा नै जन्मिनु भएको छ। सिंह लगनको अधिपति सूर्यनारायण लग्नमा रहेर बुधसँग युति बनाएर लग्नमा बुधादित्य योग जबरजस्त राजयोग बनेको छ उहाँको। एउटा त उहाँ एउटा सामान्य परिवारमा जन्मिएर पनि उहाँले इतिहास कायम गर्न सक्ने अवस्था सूर्य राज्यको कारक हो। सूर्य राज्यको कारक हो। जब स्वराशिको सूर्य आफ्नै राशिको सूर्य केन्द्रमा हुन्छ भने यसले प्रबल राजयोग बनाएको हुन्छ र उच्च ऐतिहासिक स्थान यसले दिलाएर छोड्छ। त्यसै गरी द्वितीय भाव छ दर्शक महानुभावहरू, द्वितीय भाव उहाँको शुक्र निचो शुक्र छ। द्वितीय भावमा निचो शुक्र छ। यो कुटुम्बको भाव हो। कुटुम्बहरूबाट आफ्नो ब्रादरी बन्धुहरूबाट धेरै साथ पाउने सम्भावना कम छ र उहाँको चेलीबेटी दिदीबहिनीहरूबाट भावमा त शुभ फल दिन्छ। यसले चाहिँ भावमैत्री अवश्य चाहिँ यो भावमा शत्रु राशिमा बसे पनि भावको फल त हुन्छ यसले, अनि धन सम्पदा र वाणीमा माधुर्यता ल्याउँछ, तर बन्धुहरूबाट साथ र सहयोगको अभाव बनाउँछ उहाँलाई द्वितीय भावको। तृतीय भावमा मङ्गल छ। तेस्रो भावको मङ्गल पराक्रमको मङ्गल, पराक्रमकै कारक ग्रह पराक्रमको मङ्गल तृतीय भावमा रहेको छ र तृतीय भाव र दशम भावको मङ्गलले राज्यमा शासनमा उच्च स्थान प्रदान गर्दछ र यहाँनिर थर्ड हाउसमा रहेको मङ्गलले भ्रातृ सुखबाट वञ्चित गराउँछ, दाजुभाइको सुखबाट वञ्चित गराउँछ, तर पद प्रतिष्ठा मान सम्मान नेतृत्वको लेभलमा तेस्रो घरको मङ्गलले अवश्य पुर्याउँछ। त्यसै गरी चतुर्थ भावमा उहाँको केतु रहेको छ, तर वृश्चिक राशिमा रहेको छ। वृश्चिक राशिको केतुले सुख भावमा शुभ फल प्रदान गर्दछ। कुजवत फलदाता भनेर भनेको छ मङ्गललाई, मङ्गलको जस के अरे केतुलाई मङ्गलको समान यसले फल दिन्छ भनेर भनेको छ र यो मङ्गलकै राशिमा रहेको छ केन्द्रमा। अनि यसले उहाँलाई पराक्रमी अवश्य बनाउँछ। माताजीको स्वास्थ्यमा प्रतिकूलता, माताको सुखबाट वञ्चित गराउन सक्छ, तर पराक्रममा वृद्धि गराउँदछ र उहाँको धेरै ठाउँ धेरै घरहरू सर्न पर्ने अवश्य गराउँछ, तर उहाँलाई पद प्रतिष्ठा मान सम्मान र नेतृत्वको लेभलमा अवश्य पुर्याउँछ र यसले नै राजयोग तुल्य फल अवश्य प्रदान गर्दछ। चतुर्थ स्थानको मङ्गल वृश्चिक राशिमा रहँदाखेरि यो मङ्गलको आफ्नै राशि पनि मानिन्छ र यसले शुभत्व नै प्रदान गर्दछ। पञ्चम स्थानको बृहस्पति एकादश स्थानमा गएर बसेको छ र सप्तम दृष्टि पूर्ण दृष्टिले पञ्चम आफ्नो राशिलाई हेरिराखेको छ र विद्या बुद्धि ज्ञान चेतना र धर्मको मसीह हुन्छ, धर्मको वकालत गर्नेवाला हुन्छ, कर्मपरायण निष्ठावान र चरित्रवान बनाउँछ र खोज र शोधमा निरन्तर लागिराख्ने धार्मिक व्यक्तित्व र पराक्रमी व्यक्तित्व बनाउँदछ। उत्साह र ऊर्जा सधैँभरि हुन्छ र सकारात्मक सोचको सञ्चार गर्दछ। पञ्चम स्थान पनि उहाँको राम्रै देखिन्छ। अब चन्द्रमा मनको कारक चन्द्रमा उहाँको षष्ठम स्थानमा रहेको छ र षष्ठम स्थानको चन्द्रमा शनिको घरमा रहेको छ। यसले शुभ फल दिँदैन, मातृ सुखबाट वञ्चित गराउन सक्छ, मामलीको मातृकुलको सुखबाट वञ्चित गराउन सक्दछ र चिसोको समस्या, सास श्वास प्रश्वासको समस्याबाट समय समयमा नर्भस बनाउँछ र अलिकता मनोविकृतिहरू यसले बढाउन सक्दछ छैटौँ घरको। र यहाँनिर शत्रुहरूले पिछा छोड्दैनन्। शनिको घरमा रहेको चन्द्रमा छैटौँ घरमा रह्यो भने शत्रुहरूको पिछा सधैँ रहन्छ र सतर्कता सधैँ अपनाउनु पर्ने हुन्छ। त्यसै गरी सप्तम स्थान, यो सप्तम स्थान भनेको पत्नीको घर, पत्नीको भाव हो र यो बिजनेसको भाव पनि हो, केन्द्र हो। र यहाँनिर तपाईँको पार्टनर, लाइफ पार्टनर होस्, बिजनेस पार्टनर होस् अथवा तपाईँको चाहिँ मनोबल होस्, यसले लग्नलाई पूर्ण दृष्टिले हेरेको हुन्छ। जसको कुण्डलीमा शनि र सूर्य आम्ने सामने हुन्छन् त्यहाँ सूर्यले शनिलाई निरन्तर आफ्नो पुत्रलाई एनर्जी प्रदान गरिराख्दछ र हौसला ऊर्जा प्रदान गरिराख्दछ। मनोबल सधैँ उच्च हुन्छ र राज्यमा उच्च स्थानमा आफ्नो सन्तानलाई सूर्यले देख्न चाहन्छन्। लग्नमा सूर्य छन्, शत्रुभाव राख्छन्, तर दृष्टिमा जहिले पनि सूर्यको दृष्टि शनिप्रति सकारात्मक हुन्छ। त्यसैले गर्दा सप्तम स्थान पनि उहाँको मजबुत देखिन्छ, तर पत्नीको स्वास्थ्यमा प्रतिकूलता देखिन्छ। अलि रोगी श्रीमतीको सेवा गर्नुपर्दछ। अब अष्टम स्थानको यो खोजको, शोधको, पराक्रमको, ध्यान निष्ठाको स्थान पनि मानिन्छ, मृत्युको स्थान पनि हो। र यो भावको अधिपति देवगुरु बृहस्पति एकादश स्थानमा गोचर गर्नुभएको छ। यो पञ्चम स्थान र अष्टम स्थानको अधिपति बृहस्पति एकादश स्थानमा रहेका छन् र एकादश स्थानको बृहस्पतिले हमेसा अत्याधिक धनको कारक पनि हो, मानको कारक पनि हो, विद्या बुद्धि ज्ञान चेतनाको कारक हो, सन्तानको कारक हो। सन्तान उत्कृष्ट बनाउँछन् र पद प्रतिष्ठा, मान सम्मान र मित्र धन सधैँभरि उहाँको साथमा रहन्छ र अष्टम स्थान पनि उहाँको उत्कृष्ट नै देखिन्छ। त्यसै गरी भाग्यस्थानको अधिपति मङ्गल रहेको छ। यहाँ मेष राशि भाग्यस्थानको अधिपति मङ्गल हो र मङ्गल थर्ड हाउसमा अलरेडी स्थान बल लिएर बसेको छ र यहाँ पनि उहाँको भाग्य मजबुत देखिन्छ। अब त्यसै गरी दर्शक महानुभावहरू, 10th house छ जो राजनीतिको स्थान हो, पद प्रतिष्ठा मान सम्मानको स्थान हो उहाँको, र यो कर्मभाव हो। कर्मभावको राहु वृष राशिमा उच्च राशिमा गोचर गरेको स्थित छ। चाहिँ यो उच्च स्थान दशौं स्थानमा राहुले थर्ड हाउस र 10th हाउसमा मङ्गल र राहुले शुभ फल प्रदान गर्दछ। मातापिताको सुखबाट वञ्चित गरे तापनि उहाँलाई मातापिताको जुन धरोहर हुन्छ त्यसलाई उच्च बनाउने र कुल शिरोमणि बनाउँछ राहु। यदि उच्च स्थितिमा 10th हाउसमा रहेको छ भने कुल शिरोमणि बनाउँछ, कुलदीपक बनाउँछ र कुलदीपक योग बराबरको राहुले फल प्रदान गर्दछ। 10th house पनि उहाँको मजबुत रहेको छ। एकादश स्थानमा देवगुरु बृहस्पति विराजमान छन् र यहाँबाट भरपूर 9वटा डिपार्टमेन्टको अधिपति आयमा गएर बसेका छन्। कहिल्यै पनि उहाँलाई शिर झुकाउने बनाउँदैन, सर्वमान्य सर्वपूज्य बनाउँदछ। त्यसै गरी बाह्रौँ भावको मालिक भने चन्द्रमा छैटौँ भावमा गएर बसेका छन्। मन सधैँ अपूर्णतातिर मन खिन्न चाहिँ उहाँको भइरहेको छ। अरूलाई डिसिजन दिन सक्ने, आफ्नो डिसिजन लिने बेलामा केही न केही व्यवधान आउने बनाउँछ। अरू ग्रहहरूको बलाबल राम्रो रहेको हुनाले उहाँको यो स्थिति पनि राम्रै छ र उहाँको सबैभन्दा राम्रो पक्ष देवगुरु बृहस्पति एकादश स्थान, मङ्गल थर्ड हाउस र केन्द्रमा चारवटै केन्द्रमा चतुसागर योग बनेको छ। जब कुनै पनि जातकको कुण्डलीमा केन्द्रका चारवटै घरमा ग्रहहरू छ भने यसलाई चतुसागर योग भनेर भनिन्छ। कहिल्यै पनि पराजय भोग्न पर्दैन। यस्तो किसिमको कुण्डली छ मान्य राजेन्द्र लिङ्देनको। अब दर्शक महानुभावहरू, अब यो त भयो उहाँको कुण्डली। अब अहिले वर्तमान अवस्था उहाँको कस्तो छ त भन्दा अहिले दशामा उहाँको महादशामा बुधको तिर्भागी महादशामा बुधको दशा चलिराखेको छ। उहाँको बुधको दशा उहाँको रहनेछ 62 वर्षको उमेरसम्म। अहिले 56 पुगेर 57मा रनिङ हुनुहुन्छ भने उहाँको यो बुध रहनेछ 62 वर्षसम्म र उहाँले बुधादित्य योगको लाभ र केन्द्रको बुधको लाभ उहाँले प्रशस्त उठाउन सक्नुहुनेछ। र बुध उहाँको द्वितीय भावको वाणीको भावको मालिक केन्द्रमा छ, यो उत्कृष्ट हो। र साथ साथमा उहाँको यो बुध द्वितीय भावको मालिक पनि हो भने उहाँको बुध एकादश स्थानको लाभ भावको मालिक पनि हो। जबरजस्त योग बन्नेछ। 62 वर्षसम्म बुधले उहाँलाई उचाइ प्रदान गर्नेछ। त्यसै गरी योगिनी अन्तर्गत भद्रिका पनि चलेको छ, यसलाई स्वामी दशा भनिन्छ। कुनै पनि ग्रहको योगिनी र त्यही ग्रहको महादशा चलेको छ र योगिनी पनि त्यही ग्रहको योगिनीको दशा चलिराखेको छ, योगिनी दशा हो भने त्यसलाई स्वामी दशा भनेर भनिन्छ। निश्चित रूपमा पति पत्नीको बिचमा पत्नीलाई कष्ट हुन सक्ने, पति पत्नीको बिचमा अलिकति कष्टको अवस्थाहरू यसले सिर्जना गरे तापनि भद्रिकाले पनि जबरजस्त योग उहाँको बनेको छ। यो भद्रिकाको दशा उहाँको कुण्डलीमा 59 वर्षसम्म रहनेछ। दर्शक महानुभावहरू, यो पनि जबरजस्त योग हो र यो 2025 सम्म शनिले सस्नाम गरेको राजयोग पनि बनाएको छ भने शनि सप्तम घरमा कुम्भ राशिमा रहेको छ, विराजित छ र यसले अलरेडी सस्नाम गरेको राजयोगको निर्माण केन्द्रमा बनाइराखेको छ। त्यसैले गर्दा दर्शक महानुभावहरू, जबरजस्त कुण्डली छ। अहिलेसम्म मैले हेरेको कुण्डली मध्येमा, नेताहरूको कुण्डली मध्येमा राजेन्द्र लिङ्देनजीको कुण्डली पतन हुने कुण्डली छैन, माथि जाने निरन्तर रूपमा अगाडि बढ्ने कुण्डली छ र एक दिन राजेन्द्र लिङ्देनको नेतृत्वमा, राजेन्द्र लिङ्देनको पहलमा हामी सबैले शान्तिको सास र भरोसाको सास फेर्न पाउनेछौँ। राजेन्द्र लिङ्देनजीलाई यदि यो जन्ममिति, मैले पाएको जन्ममिति, समय र समय एकुरेट छ भने उहाँको लागि धेरै राम्रो छ र हामी सम्पूर्ण नेपालीहरू उहाँ एउटा जनजातिको छोरा भएर पनि काजीहरूको हातबाट निकै लामो समयदेखि आफ्नो कब्जामा, आफ्नो पन्जामा राखेको एउटा पार्टीलाई उहाँले मुक्ति दिलाउनु भएको छ र यो कमान्ड उहाँको हातमा गएको छ। यो सुखद रहोस् र हामी सबै नेपालीको आस्था र भरोसाको केन्द्र राजेन्द्र लिङ्देनजी बन्न सकुन्, म यही कामना र शुभेच्छा सहित यो भिडियोबाट, आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँहरू अघिल्लो एपिसोड, महत्त्वपूर्ण एपिसोडहरू लिएर म आउनेछु। मेरो च्यानलसँग जोडिराख्नुहोला। धन्यवाद।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।